साथीहरू नमस्ते, हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूको साथमा जनै पुर्ने स्पेसल नेवारी स्टाइल क्वातीको रेसिपी लिएर आएको छु। आशा गर्छु हजुरहरूलाई भिडियो मनपर्छ। र मैले चाहिँ यहाँ क्वातीलाई 7-8 घन्टा मजाले भिजाएर लिएको छु र भिजाएर पानीमा मजाले पखालेर चाहिँ मैले यहाँ नेभाराको पत्तामा मजाले नाङ्लोमा फिजाएर राखेको छु। र यसरी राख्यो भने चाहिँ टुसा एकदमै मजाले उम्रिन्छ। यो चाहिँ एक दिन राखेकोले यतिको टुसा उम्रेको छ र 2 दिनमा चाहिँ एकदमै मजाले आउँछ। र मैले चाहिँ यहाँ यतिको टुसा उमारेको चाहिँ रेसिपी हजुरहरूलाई बनाएर यहाँ देखाउने छु। र मैले चाहिँ यहाँ सबैभन्दा पहिला चाहिँ क्वातीलाई मजाले एउटा बोलमा लिइसकेको छु र पानीमा 2-3 पानी मजाले पखाल्नुपर्छ। 2-3 पानी मजाले सफा गरेर क्वातीलाई लिनुपर्छ र यतिको भएपछि चाहिँ हाम्रो क्वाती रेडी भइसकेको छ। र क्वाती बनाउनुको लागि मैले यहाँ लिएको छु क्वाती, आलु, अदुवा, लसुन, सुकेको खोर्सानीको पेस्ट, लसुन र अदुवालाई चाहिँ लाम्चो गरेर काटेको छु र प्याज, दुईटा खोर्सानी र तेजपत्ता। र कराई मजाले तातेपछि तेल हालिदिनुपर्छ र तेल हल्का तातेपछि पाँचफोरनलाई हालेर रातो हुन्जेल भुट्नुपर्छ। र मैले एउटा तेजपत्ता पनि हालिदिएको छु। फर्स्टमा चाहिँ लसुन र अदुवालाई हल्का फ्राई गर्नुपर्छ अनि प्याज र दुईटा हरियो खोर्सानीलाई पनि हालेर हल्का रातो हुन्जेल फ्राई गर्नुपर्छ। प्याज यतिको रातो भएर फ्राई भइसकेपछि चाहिँ क्वाती र आलुलाई पनि हालिदिनुपर्छ। हजुरहरू चाह्यो भने आलु नहाल्नु पनि सक्नुहुन्छ। मैले चाहिँ यहाँ आलु हालेको छु। आलु हाल्दाखेरि चाहिँ झोल हल्का बाक्लो हुन्छ र खानुमा एकदमै मिठो हुन्छ भनेर चाहिँ मैले यहाँ आलु युज गरेको छु। क्वातीलाई मैले यहाँ मजाले भुटिसकेको छु। 2-3 मिनट मजाले भुटिसकेपछि चाहिँ बेसार, रातो खोर्सानीको धुलो, जिरा धनियाँको धुलो, स्वाद अनुसार नुन हालेर क्वातीलाई 2-3 मिनट मजाले भुट्नुपर्छ। हजुरहरूले चाह्यो भने क्वातीलाई चाहिँ कुकरमा 3-4 सिटी लगाउन सक्नुहुन्छ। मैले चाहिँ यहाँ यतिकै बनाउँदैछु नउसिनिकन। यसरी बनाएको क्वातीको झोल चाहिँ अझै मिठो हुन्छ। र मैले यहाँ अदुवा, लसुन, सुकेको खोर्सानीको पेस्टलाई हालिदिएको छु र मजाले चलाइदिनुपर्छ। र मजाले चलाइसकेपछि चाहिँ मसालालाई 1-2 मिनट मजाले भुट्नुपर्छ। मसालाबाट तेल छोडिन थालिसकेपछि चाहिँ यहाँ चाहिँ तातो पानी युज गर्छु म चाहिँ यहाँ। र तातो पानीलाई पनि हालेर मजाले चलाइदिनुपर्छ। आफूले चाहिने अनुसार पानी हाल्नुहोला। मैले चाहिँ यहाँ यतिको हालेको छु र पानी हालेर मिडियम फ्लेममा 15 मिनट पाक्नुको लागि छोडिदिनुपर्छ। यसरी पकाउँदा चाहिँ क्वातीको झोल एकदमै मिठो हुन्छ। र यसरी नै मैले यहाँ छोपेर 15 मिनटको लागि राखिदिन्छु मिडियम फ्लेममा। र 15 मिनटपछि ढक्कन खोलेर हेर्नुपर्छ। हेर्नुहोस् त, पानी पनि मजाले सुकिसकेको छ र चाना क्वाती पनि एकदमै मजाले पाकिसकेको छ, आलु पनि मजाले पाकिसकेको छ र आलुलाई चाहिँ मजाले म्यास गर्नुपर्छ। यसरी म्यास गर्दा चाहिँ झोल एकदमै बाक्लो हुन्छ। र मजाले म्यास गरिसकेपछि मैले चाहिँ यहाँ सानो चम्चाको हाफ चम्चा गरम मसलाको धुलो र 1 चम्चा गोलमरिचको धुलोलाई हालेर मजाले चलाइदिएको छु। र यहाँ मैले तातो पानी नै युज गरेको छु। आफूलाई चाहिने अनुसार झोल हाल्नुहोला। मैले चाहिँ यहाँ यतिको झोल हालेको छु र मजाले 1 मिनट मिडियम फ्लेममा मजाले उम्लिनु दिनुपर्छ। र 1 मिनटपछि मजाले उम्लिसकेपछि ग्यास अफ गरिदिनुपर्छ। र झार्नुको लागि मैले चाहिँ यहाँ फ्राई प्यानमा सानो चम्चाको 1 चम्चा र आधी घिउ लिएको छु र घिउलाई हल्का तातो भइसकेपछि ज्वानो हालिदिनुपर्छ र ज्वानोलाई पनि हल्का रातो हुन्जेल भुट्नुपर्छ। र रातो हुन्जेल ज्वानो फ्राई भइसकेपछि क्वाती माथि झानिदिनु होला। यसरी बनाएको क्वातीको झोल एकदमै मिठो र टेस्टी बनिन्छ। र हजुरहरूलाई आजको क्वातीको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला। र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र फलो पनि गरिदिनु होला। र हजुरहरू पनि यसरी बनाएर खानुहोला, क्वाती एकदमै मिठो र टेस्टी बनिन्छ। हेर्नुहोस् त, राजमा पनि एकदमै मजाले पाकेको छ र चना मटर पनि एकदमै मजाले पाकिसकेको छ। हजुरहरू पनि यसरी बनाएर खानुहोला क्वातीको झोल।